नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। संसद विघटनको विरोधमा नेकपाको प्रचण्ड माधव समूहले काठमाडौँमा शुक्रबार शक्ति प्रदर्शन गरेको छ। यो प्रदर्शनले नेपालको राजनीतिक इतिहासमा नयाँ रेकर्ड कायम गरेको छ। यस्तो प्रदर्शन यस अगाडि आजसम्म भएको थिएन। हो, सत्तामा जुन दल छ उही दलले सडकमा जनसागर उतारेको यो जस्तो अनौठो र कता कता लाग्ने कुरूप उदाहरण नेपाली राजनीतिमा अर्को छैन। नेकपाकै ओली नेतृत्वले सत्ता चलाइरहेको छ, सडकमा उही नेकपाकै प्रचण्ड माधव नेतृत्वको शक्ति प्रदर्शन चलिरहेको छ। छैन त आश्चर्य? अहिले जे चलिरहेको छ एउटा कुरा बडो खास छ, बडो रहस्यमयी छ, त्यो हो प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको अस्तित्वमाथिको प्रश्न हो। घोत्लिएर हेर्ने हो भने कहाँ बाँकी रह्यो खै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको ठाउँ? सत्ता काङ्ग्रेसका भागमा परेन, चुनावी नतिजाले काङ्ग्रेस नालायक ठहरियो, ल सत्ता त हात परेन, के भयो र? संसद त छ। फेरि संसदलाई प्रतिपक्षीको नै थलो मानिन्थ्यो। त्यहाँ बेला बेलामा काङ्ग्रेसका जुझारू सांसदहरू खडा हुन्थे, माइक समाउँथे र गर्जिन्थे सरकारमाथि र यदा कदा लाग्थ्यो ए अँ रहेछ है प्रतिपक्षी। तर आयो टप्प टिपी लग्यो भने जस्तो प्रधानमन्त्री ओलीले टप्प टिपेर मिल्क्याइदिए त्यो संसद। पार्टीको घर झगडामा संसद नै सखाप। क्या गजब छ ओली राज। काङ्ग्रेस बिचरो सत्ताबाट त उसै लगारिएको थियो, भएको त्यो एउटा संसद पनि खोसियो। अब बचेको अन्तिम ठाउँ थियो सडक, त्यो पनि उही मिचाहा सत्तावाल नेकपाले कब्जा गरिदियो। यो देशमा बुढो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसमाथि वज्र प्रहार भएको छ। बिचरा काङ्ग्रेस सभापति शेरबहादुर देउबा, उनको झिनो आशा होला झर्ला र खाउला, अर्थात् चुनाव होला र ज्योतिषीको ठहर मुताबिक सत्ता हात पर्ला। काठमाडौँको सडकमा जे दृश्य शुक्रबार देखिएको छ, देउबालाई अब त लाग्यो होला कि चुनाव हुनेवाला छैन। यी कम्युनिस्टहरूले साँच्चीकै रुवाउने भए, हाँस्न नपाइने भयो, हाँस्न पाइनेवाला छैन लाग्दैछ होला। एका थरी भन्छन् चुनाव गर्ने, अर्को थरी भन्छन् चुनाव त राजा ज्ञानेन्द्रले पनि रचेका थिए, हेरौँला तिम्रो चुनाव कसरी हुन्छ। हेर्दै जाउँ तानाशाह ओली, तिमीलाई हामी कसरी घुँडा टेकाउँछौँ। आजको मुखर भएको ओलीका प्रतिको प्रचण्ड माधव नेपालहरूको व्यापक विरोधमा ओलीलाई जसरी पनि घुँडा टेकाउने उनीहरूको अभिव्यक्ति आएको छ। अब भयो चुनाव होला र कम्युनिस्ट फुटको स्वाद चाखौँला भन्ने अन्तिम बचेको त्यो निन्जा टेक्निक पनि मिसफायर हुने करिब पक्का भएको छ। तर जे होस्, काङ्ग्रेस सभापति देउवालाई बिस्तारै लाग्दैछ होला कि ढुलमुले चरित्रले यस्तो ठाउँमा पुर्याउँदो रहेछ जहाँ आफ्नो ठाउँ नै पत्ता साफ हुने रहेछ एकपछि अर्को गरेर। जनताका सवाल उठाउने, सरकारलाई खबरदारी गर्ने, संसद संविधान हुँदै लोकतन्त्र बचाउने खास दायित्व थियो प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको। तर स्थिति यस्तो आयो कि उही काङ्ग्रेसमाथि दया गर्नुपर्ने अवस्था भएको छ। सत्ता विरुद्ध प्रमुख प्रतिपक्षी सडकमा आउनु स्वाभाविक हो। यस्तो प्रदर्शनहरू सत्ताका विरुद्ध प्रमुख प्रतिपक्षीको सधैँ भइ नै पनि रहन्छ। तर काठमाडौँमा शुक्रबार भएको शक्ति प्रदर्शन निकै दुर्लभ दृश्य हो। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको आजको प्रदर्शनलाई लिएर प्रतिक्रिया पनि आएको छ। ओलीले प्रचण्ड माधव समूहले शुक्रबार काठमाडौँमा गरेको शक्ति प्रदर्शनलाई होच्याउँदै अभिव्यक्ति दिएका छन्। शुक्रबार बबरमहलमा आयोजित पेसागत कार्यकर्ता भेलालाई, ओली पक्षका भेलालाई त्यहाँ बोल्दै ओलीले भने, वास्तविक जनप्रदर्शन कस्तो हुन्छ हामीले 23 गते देखाउनेछौँ। 23 गते ओली पक्षको प्रदर्शन हुनेवाला छ। त्यहाँ चाहिँ वास्तविकता के हो आन्दोलनको त्यो स्वरूप उनले देखाउने भनेका छन्। प्रचण्ड माधव समूहले आज आयोजना गरेको सभालाई हल्कामा उडाउँदै ओलीले भनेका छन्, खुट्टी हेरेरै पत्याइयो। कार्की ब्याङ्केटमा आज ओली पक्षको कार्यक्रम थियो र त्यहाँ केही मान्छे जम्मा भएका थिए। ओलीले आफ्नो भेलालाई इसारा गर्दै यहाँभन्दा अलिकति बढी मान्छे चाहिँ उतापट्टि प्रचण्डजीहरूले भेला पार्नु भएको रहेछ, देशभरबाट जुटाएर अलिकति मान्छे जम्मा भएर रहेछन् भन्ने ओलीको प्रतिक्रिया आएको छ। यो सहित प्रधानमन्त्रीले निर्वाचन हुने विषय पनि आज व्यक्त गर्नुभएको छ, त्यो पक्षमा पनि जाउँला। आजको काठमाडौँको जनजीवन अस्तव्यस्त पार्ने गरी जुन सभा भएको छ त्यसलाई चाहिँ विशाल जनसागर भनेर प्रचण्डको अभिव्यक्ति आएको छ। 14-15 वर्षको रेकर्ड यता सबैभन्दा ठुलो जनमास आज उत्रिएको प्रचण्डको भनाइ पनि छ। यी अभिव्यक्ति पनि राख्नेछौँ। सुरुमा आजको सभामा सबैभन्दा प्रखर र कडा अभिव्यक्ति नेता घनश्याम भूषालको आएको छ। नेता घनश्यामको भूषालको यो अभिव्यक्ति सुनौ, त्यसपछि सिलसिला अगाडि बढाउँला।
म कमरेड ओलीलाई, कमरेड प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कमरेड तपाईँ गलत हुनुहुन्थ्यो, तपाईँ गलत हुनुहुन्छ। यो सारा मास आज साक्षी छ कमरेड, तपाईँ गलत हुनुहुन्थ्यो। सोच्नुहोस्, फिर्ता लिनुहोस्, समय छँदै फिर्ता हुनुहोस् कमरेड ओली, पछाडि हट्नुहोस्। यो एउटा सङ्कल्प पनि हो, यो एउटा सङ्कल्प पनि हो। यदि तपाईँले टेर्नु भएन भने तपाईँलाई इतिहासको कठघरामा उभ्याइनेछ कमरेड। कमरेड ओली बिउजनुहोस्, फिर्ता हुनुहोस्। हामी कमरेड ओली, अझै पनि तपाईँलाई लागेको छ कि तपाईँ जित्नुहुन्छ, तपाईँलाई लागेको छ म यो विजयी हुन्छु। कमरेड ओली, तपाईँ ख्याल गर्नुहोस्, अब तपाईँसँग दुईटा मात्रै शक्ति छ। एउटा तपाईँले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईँसँग। तपाईँले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईँले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईँले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईँसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईँसँग अब के छ? संसद थियो तपाईँसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठुलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ, त्यसलाई तपाईँले बिगार्नुभयो, त्यसलाई तपाईँले भत्काउनुभयो, विघटन गर्नुभयो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई तपाईँले बन्धक बनाएर आफ्नो व्यक्तिगत निजी सचिवालय जस्तो बनाएर राख्नु भएको छ। र अब तपाईँ निरीह भइसक्नुभयो कमरेड ओली, तपाईँसँग अब साइबर सेना बाँकी छ। अर्को कुरा एउटा बाँकी छ तपाईँसँग, त्यो बाँकी भनेको तपाईँसँग सेटिङवाला मामिला, सेटिङवाला प्रपञ्च तपाईँसँग बाँकी छ। यो कुरा मैले जोड दिएर किन भन्दैछु भने, यो कुरा मैले किन जोड दिएर भन्दैछु भने, दुनियाँ भन्छ, संविधानविद भन्छन्, कानुनविद भन्छन्, सारा जनता भन्छन्, किसान, मजदुर, बुद्धिजीवी सबै भन्दैछन् कि कमरेड ओलीले गलत गर्नुभयो, संसदको विघटन गलत थियो, यो पुनर्स्थापित हुनुपर्छ, सबै भन्दैछ। जो मान्छे ओलीले जित्नुहुन्न भन्ने कुराको विरुद्धमा उभिएका छन् अथवा ओलीले नै जित्नु होला भन्ने छन्, ती हरेक जसो मान्छे एउटै कारणले कि ओलीले सबै सेटिङ गरिसकेका छ। हामी यस्तो पार्टी बनाउँछौँ, यो पार्टी बनाउनका लागि यो आन्दोलन जुन सुरु भयो यसले कम्तीमा कमरेड ओलीलाई घुँडा टेकाएर मात्रै विश्राम लिनेछ।
आजका वक्ता नेताहरूले कमरेड केपी ओलीको जसरी हुन्छ घुँडा टेकाउने उद्घोष गरेका छन्। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको फेरि अर्कै धारको अभिव्यक्ति आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित सम्पन्न हुने भन्दै मुलुक निर्वाचनको तयारीमा लागिसकेको उता बताएका छन्। प्रधानमन्त्री ओलीले पहिलो चरणमा प्रदेश 2 सहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा र दोस्रो चरणमा प्रदेश नम्बर 1 सहित बागमती र कर्णाली प्रदेशमा निर्वाचन हुने बताएका छन्। यतातिर चुनाव हुनै नदिने नेकपा नै, उतातिर चुनाव गरी छाड्ने फेरि नेकपा नै। यो बीचको स्थिति निकै तनावग्रस्त हुने आगामी दिनको त्यस्तो परिदृश्य देखिँदैछ। अब फर्कौँ आजको मुख्य विषयमै। आज नेकपा प्रचण्ड माधव समूहको शक्ति प्रदर्शनका खास दृश्यहरू र नेताहरूका खास खास अभिव्यक्तिहरू आज हामीले यहाँ प्रस्तुत गर्दैछौँ, एकपछि अर्को, र त्यसका हाइलाइटहरू खास गरी हामीले लामो भन्दा पनि त्यसका खास खास हाइलाइट प्रस्तुत गर्दैछौँ। आजको सभामा बोल्ने मध्येमा नेता घनश्याम भूषालको रुझान निकै कडा थियो, हामीले हेरिहाल्यौँ। ओलीमाथि नेता भूषालले कडा आक्रोश पोखेका छन्। उनले भनेका छन्, कमरेड ओली तपाईँले ख्याल गर्नुहोस्, अब तपाईँसँग दुईवटा मात्रै बाँकी विकल्पहरू छन्। एउटा तपाईँले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन्, ती स्यालहरूको नेतृत्व गरेर तपाईँ दुनियाँका अगाडि ताण्डव नाच्दै हुनुहुन्छ। कमरेड ओली, तपाईँले जुन गाली गलौजको र जोकरी भूमिका खेल्दै हुनुहुन्छ त्यो अब चल्नेवाला छैन। उनले भनेका छन्, स्यालहरूले रजाई गर्ने कुरा दन्ते कथाहरूमा मात्रै सम्भव छ, वास्तविकतामा त्यसो गर्न त्यो सम्भव छैन। उनले अदालतमा भइरहेको भनिएको सेटिङतर्फ पनि इसारा गर्दै भनेका छन्, यस्ता सेटिङले जासुसी कथामा चाहिँ काम गर्छ, जासुसी कथाहरूमा, तर वास्तविकतामा यस्ता सेटिङले काम नलाग्ने र त्यसलाई परास्त पार्ने घनश्याम भूषालको अभिव्यक्ति आएको छ। नेता भूषालले ओलीले आउने चुनावमा 2/3 ल्याउने भनेको जुन प्रसङ्ग छ त्यसलाई चाहिँ सन्तानको हत्या गरेर नयाँ सन्तानका लागि पूर्णिमाको व्रत बस्नु जस्तै भएको टिप्पणी पनि गरेका छन्। संसद भङ्ग गरेर अर्को चुनाव गरेर 2/3 ल्याउने दुस्साहसलाई उनले हुँदा खाँदाको सन्तानको हत्या गरेर नयाँ सन्तानका लागि व्रत बस्नु जस्तै बताएका छन्। अब लागौँ बाँकी नेताहरूको अभिव्यक्ति, एकदमै हाइलाइट हामीले उतारेका छौँ। नेकपाका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीलाई अब उनीसँग उनका कदमका विरुद्धमा सङ्घर्ष छेडिसकेको र कुनै पनि हालतमा नझुक्ने बताएका छन्। नेता नेपालले कम्युनिस्ट पार्टी सदस्य बन्न योग्य पनि नरहेको र ओलीले संवैधानिक तवरले कदम असंवैधानिक हिसाबले उनले चालिरहेका कदम परास्त गर्ने बताएका छन्। अब हामी यहाँनिर सुन्छौँ माधव कुमार नेपालको अभिव्यक्ति, त्यसपछि प्रचण्डको अभिव्यक्ति र आजका खास दृश्य हामीले चाहिँ साइडलाइनमा पनि के के देखिए आजका प्रदर्शनका, त्यसका पनि दृश्यहरू उतारेका छौँ, त्यो पनि प्रस्तुत क्रमशः गर्दै जानेछौँ। यहाँ सुनौ नेता माधव नेपाल।
वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ, के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ। जनतालाई झुठा आश्वासन धेरै बाँड्ने, हामी भन्ने गर्दछौँ आश्वासन कम बाँड्नुहोस्, काम गरेर देखाउनुहोस्। हामी भन्ने गरेका थियौँ सम्भव भएका कुरा मात्रै गर्नुहोस्, यो सम्भव नहुने कुरा नगर्नुहोस्। भएपछि पछि 10 वर्षपछि हुने कुरा को निम्ति अहिले नै ठुल्ठुला वचनहरू नदिनुहोस्, अहिले गर्न सकिने काम गर्नुहोस्। बैठक बसिया छ बालुवाटारमा, कुरेर बसेका छौँ हामी। अब ओलीजी आउलान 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 भन्यो, ओलीजीले त्यहीँबाट आदेश दिन्छन्। अब बैठक, आजको बैठक सिधै क्यान्सल भएको छ, बैठक बस्दैन। आदेश आदेश झुक्क्याउनका लागि भने जस्तो मलाई घेराबन्दीमा गरे, मलाई अप्ठ्यारो पारे, मेरो हुर्मत लिए, मलाई काम गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे, यो सबै गलत कुरा हो। 441 जनाको केन्द्रीय कमिटीभित्र 300 भन्दा बढी व्यक्तिहरू उहाँको रवैयाबाट आजित भए, उहाँको पक्षमा 100 जना, 100 जना। ख्याल रहोस्, 2047 सालमा त्यतिकै सूर्य चिन्ह प्राप्त गरेको होइन। सूर्य चिन्ह ल्याउनका लागि तत्कालीन समयमा पार्टीले मलाई खटाएको थियो। निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे म यहाँ जिउँदैछु। त्यस हुनाले यससँगको माया ममता कसैको छ भने हाम्रो छ। गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्रप्रतिको माया ममता कसैको छ भने हाम्रो छ। केपी ओली भस्मासुर भए, अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ।
नेता माधव नेपालले ओलीलाई हिटलरसँग तुलना गरेका छन्। नेपालमा नरसंहार मचाउने बाटोमा ओली अघि बढेको उनको तर्क छ। 50 वर्षसम्म ओलीसँग सँगै काम गर्दा आफू ओलीबाट हैरान परेको भन्दै अब यो अन्तिम हैरानी भनेर आज माधव नेपालले व्याख्या गरेका छन्। साइबर सेना र अरिङ्गाल ओलीलाई मनपर्ने र अरिङ्गालको गोलोको भरमा, त्यो बलमा अहिले ओलीले सत्ता टिकाइरहेको नेता नेपालको अभिव्यक्ति आएको थियो। ओली प्रवृत्तिका विरुद्ध उनले लडाईँ जारी राख्ने, केपी ओलीसँग सानो अरिङ्गालको गोलो मात्रै छ, त्यो सेनाले, त्यो साइबर सेनाले विशाल फौजलाई, आफ्नो विशाल फौजलाई सामना गर्न नसक्ने उनले बताएका छन्। सूर्यको ज्वालामा भस्म पारिने ओलीको ताकतलाई उनको अभिव्यक्ति आएको छ। र ओली जस्ता पात्रलाई पार्टीमा हुर्काउनु धिक्कार भएको भनेर उनले आफैलाई पनि धिक्कारेका छन्। र आजका वक्ताहरू सबैजसोले ओलीलाई पार्टीमा पनाह दिनु र त्यो प्रवृत्तिलाई प्रश्रय दिनुमा आफूहरूको पनि दोष रहेको भनेर त्यो दोष पक्षलाई पनि आफूहरूले स्वीकार गरेका छन्। आजको सभामा प्रचण्ड अभिव्यक्तिका लागि मञ्चमा भाषणका लागि अगाडि बढ्दा व्यापक हुटिङ भएको थियो र उनको भव्य स्वागत त्यहाँ देखिन्थ्यो। यति विशाल जनसागर जुन आज काठमाडौँमा शुक्रबार उपस्थित भएको थियो, काठमाडौँमा 12-14 वर्षपछि यो खालको सभा जुटेको प्रचण्डको दाबी थियो र अबको यो दृश्यले प्रतिक्रान्तिकारीहरूलाई पत्ता साफ पार्ने उनको भनाइ थियो। प्रचण्ड सहितका वक्ताहरूको अभिव्यक्तिलाई हामी यहाँ जोड्दैछौँ। अब यहाँ सुनौँ प्रचण्डको आजको अभिव्यक्ति र बाँकी दृश्यहरू चाहिँ यसपछि हामी प्रस्तुत गर्नेछौँ।
केपीजी र केपी नजिकका मान्छेहरूले हामीले सेटिङ मिलाइसकेका छौँ भनेका छन् धेरै नै। उनीहरूको सेटिङलाई जनताको तागतले त्यो सेटिङ भत्काएर नयाँ सेटिङ जनताको पक्षमा सेटिङ खडा हुन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू, पेसाकर्मीहरू सहभागी हुनेहरूलाई रेकर्ड राख्ने अरे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रेकर्ड राख्ने रे अनि कारवाही गर्ने भनेर धम्की दिएको मैले सुने। कर्मचारीहरू यहाँ खबरदार, कोही गयो भने को को गयो जुलुसमा त्यसको रेकर्ड राख्ने अरे। केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु, गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ। र म सबै कर्मचारी साथीहरू, तपाईँहरूले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो, नडराउनुहोस्। तपाईँहरूलाई छिसिक्क रौँ मात्रै हल्ल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारवाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन। जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारवाही, अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने, उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईँहरूले। उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो जो मान्छे छन् ती मान्छे दौडिया छन् अहिले। तपाईँहरूले यो नि थाहा पाउनु भएको छ नि, केही केही हिजो पूर्व माओवादी भनेका फुट्ने आउने जाने आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्ने भएको छन्। केपी के ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी घसेको देखेर मलाई त लाजै लागेको छ। त्यसकारण यो चल्नेवाला छैन। रेलको र पानी जहाजको हवाई कुरा गरेको छ, यहाँ चाहिँ कोभिड-19 कोरोनाले आक्रान्त नेपाली जनतालाई सबैलाई मिलाएर संरचना बनाऊ भन्दा व्यङ्ग कस्ने र त्यसैमाथि भ्रष्टाचार गर्ने नि हावा कुरा गरेर नेपाली जनतालाई ठग्ने जो काम भयो, हामी त्यस्तो चाहँदैनौँ। यो केपी ओली भन्ने कस्तो जातका मान्छे फेला पऱ्यो भने उनलाई अहिले एक नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ। र उनको मिसन, उनको अहिले एकमात्र मिसन के भएको छ, राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस्, प्रचण्ड सिद्ध्याउने, प्रचण्ड सिद्ध्याउने, अनि माधवजी र मेरो बिचमा फाटो पार्ने अनेक खालका, केही छैन, केही छैन है, फाटो पार्ने अनेक षड्यन्त्रहरू भइराखेका छन्। मैले यो कुरा नजिकबाट हेरेको छु। यो आन्दोलन सङ्घर्ष भनेको जनताको लागि उत्सव हो अरे क्या, उत्सव जस्तो, किन उनीहरूले अधिकार पाउँछ नि त, जनताले आन्दोलनबाट अधिकार प्राप्त हुन्छ, त्यहाँदेखि त्यो उत्सव जस्तो हो। त्यहाँ नाचगान हुन्छ, जोस हुन्छ, आवेग हुन्छ, रमाइलो हुन्छ।
तर हाम्रो केपीजी आन्दोलन भएपछि उहाँ रुन थाल्नुहुन्छ। कुरा भन्नु केपीजीको चाहिँ अस्ति 62-63 गणतन्त्रको आन्दोलनमा माधवजीले मलाई धेरैचोटि भन्नुभएको छ, झलनाथजीले, सबैले गणतन्त्रको आन्दोलन हुनु हुँदैन भनेर नोट अफ डिसेन्ट लेख्न लगाउने मान्छे हुनुहुँदो रहेछ केपी ओली, गणतन्त्र हुनुहुन्न भनेर। उहाँ आन्दोलन भयो भने चाहिँ त्यसको विरुद्ध खडा हुनुहुँदो रहेछ। सङ्घीयताको त अहिले विरोधै गर्नुभएको छ, भाँचिदिन्छु कुर्सी, भत्काइदिन्छु सबै भन्नुहुन्छ, अब त संविधान भत्काइहाल्नुभयो। अनि जब घरमा कोही मर्छ, बा आमा छोराछोरी कोही, त गाउँ टोल नै शोकमग्न हुन्छ, शोकमग्न हुन्छ, सबैले एकले अर्कालाई ढाडस दिन्छन्। अब केपीको बानी के रहेछ भने त्यो बेलामा हाँस्ने, हो उहाँलाई हाँसो आउँदो रहेछ क्या। अहिले संविधान आइसियुमा छ, मर्ने हो कि बाँच्ने भएको छ, उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ, राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ। भनेपछि यो उल्टो खोपडीको मान्छे नेपालमा कसरी? अब हेर्नु एउटा विचित्र, उहाँले यो जनयुद्ध भनेपछि सुन्न पनि नचाहने एक नम्बर मान्छे उहाँ हुनुहुन्थ्यो पहिला, तर पछि अब शान्ति सम्झौता भएपछि त अलिकति मान्नु होला कि भन्ठानेको त एकतापछि पनि त्यो जनयुद्धको शहीदलाई सम्मान गर्ने कार्यक्रममा एकचोटि पनि उहाँ जानु भएन। माधवजी जानुभयो, झलनाथजी जानुभयो, एमालेका सबै नेताहरू जानुभयो, केपी कहिले पनि जानु भएन। मैले त्यसलाई खुब नोट गरेको थिएँ। अब त्यो गृह प्रशासन पनि सबै केपीले जे भन्यो त्यही मान्ने छ। मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लगाएर उल्टो मासिक भत्ता खोसियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो। अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या, त्यो घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या, यही केपी कति फट्याइ गर्न नि कति सकेको क्या, जालजेल गर्न नि कस्तो दिमाग हो। कालीबहादुर खाम खोइ अरे, कालीबहादुर खाम खोइ रे। त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन, उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई, जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे। आमाको दुध चुसेर भएन, बाउको भुँडो, योभन्दा लाजमर्दो अरू हुन्छ? प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले, लाजै। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर, योद्धा, घाइते साथीहरू भ्रमित नहुनुहोला। तपाईँहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ। इतिहासको स्वर्णिम अक्षरमा तपाईँहरूको नाम लेखिसकेको छ। त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौँ, त्यसमा कालो पोत्ने काम नगरौँ, म यो अपिल पनि गर्न चाहन्छु।
प्रचण्डको आजको सभामा अभिव्यक्ति। दर्शकवृन्द, भाडाका गाडीमा मान्छे जुटाएर त्यसैलाई देखाएर, त्यही भिडलाई देखाएर हेर मेरो शक्ति भन्ने नेपाली राजनीतिको एउटा संस्कार विकसित हुँदै आएको छ। काम गरेर आफूले दिएका आश्वासन, नारा र घोषणाहरू पुरा गरेर जनतालाई काम र नतिजाका आधारमा आफूतर्फ आकर्षित गर्नेमा भन्दा पनि बसको भाडा तिरेर बस जुटाएर त्यसमा सोझा नागरिकहरूलाई कोचाकोच पारेर सभामा सहभागी बनाउने र आफ्नो ताकत प्रस्तुत गर्ने होडबाजी चल्दैछ। आज प्रचण्डको होड थियो, उनले उतारे 23 गते, आजै ओलीले उद्घोष गरेका छन् 23 गते हाम्रो सभा देखाउनेछौँ। जनताहरूलाई, सोझा जनताहरूलाई उतार्ने र चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्ने एउटा खेल यति बेला चलिरहेको छ।
हामी यहाँनिर एउटा छोटो विश्राममा जान्छौँ, त्यसपछि बाँकी प्रसङ्ग। विश्रामपछि स्वागत छ। प्रचण्ड माधव समूहको नेकपाले आज काठमाडौँमा गरेको शक्ति प्रदर्शनमा आज हामी केन्द्रित छौँ। आजको प्रदर्शनका कारणले काठमाडौँको जनजीवन बिहानैदेखि प्रभावित बन्यो। सडकका किनारामा, सडकका चोकहरूमा नागरिकहरू गन्तव्यतर्फ जाँदै गरेका, कार्यालयतर्फ जाँदै गरेका नागरिकहरूले अघि पछि चाहिँ सवारी साधनहरू कुरिरहे, कुरिरहे, तर सवारी साधनहरू आएनन् र धेरैको गन्तव्य आज प्रभावित बन्यो। काठमाडौँको जनजीवन अस्तव्यस्त बन्यो र राजनीतिक अस्थिरताले फेरि एकपटक जनजीवन खलबलिने अवस्था बनेको छ। एकपछि अर्को गरेर प्रदर्शनहरू सडकमा भइरहेका छन् र त्यसको सोझो मार जनतालाई नै पर्ने स्थिति बढ्दै गएको छ। यहाँनिर नेता झलनाथ खनालको आजको अभिव्यक्ति पनि सुनौँ, त्यसपछि आजको आन्दोलनका केही फरक दृश्य हामीले प्रस्तुत गर्नेछौँ। झलनाथ खनाल।
हामीले सेटिङ गरेका छौँ। सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई नै आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आसेपासेहरूलाई, आफ्ना हनुमानहरूलाई त्यस्ता निर्देशनहरू पठाउने काम भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरू भन्दै हिँडेका छन् आधिकारिकता हाम्रो हो, हाम्रो प्रधानमन्त्री भन्दा पावरफुल अर्को कोही छैन, सब प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू छन्, उनीहरूले प्रधानमन्त्रीले जे भन्यो त्यही गर्छन् भनेर प्रचार गरिरहेका छन्।
दर्शकवृन्द, यसपछि हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको आजको अभिव्यक्ति महत्त्वपूर्ण छ, त्यो अभिव्यक्तिलाई पनि जोड्नेछौँ। त्योभन्दा पहिला आजको सभाका केही फरक दृश्यहरू हाम्रा टिभी जर्नलिस्टहरूले स्थलगत रूपमा उतार्नु भएको छ, त्यो यहाँ प्रस्तुत गर्छु।
नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षले काठमाडौँमा शुक्रबार शक्ति प्रदर्शन गर्दै केपी ओलीलाई चुनौती दिएका छन्। उता केपी ओलीले अर्को पक्षले गरेको शक्ति प्रदर्शनमाथि व्यङ्ग्य गरेका छन्। यसरी काठमाडौँको मौसम चिसो भए पनि राजनीतिक सरगर्मीको पारा भन्ने तातिएको छ। शुक्रबार नेकपा प्रचण्ड माधव पक्षले गरेको शक्ति प्रदर्शनका कारण काठमाडौँका अधिकांश सडकहरू अस्तव्यस्त बने। प्रदर्शनमा भएको सहभागितालाई देखेर शीर्ष नेताहरूको अनुहार हर्षित थियो। पार्टीको वरिष्ठ नेता झलनाथ खनालले उत्साहित हुँदै प्रधानमन्त्रीलाई सडकमा हेर्न चुनौती समेत दिए।
यहाँनिर आएर हेर्नुहोस्, आधिकारिक पार्टीको पक्षमा कति जनता छन्, केपी ओलीले आएर हेर्नुपर्छ। र हामी के भन्न चाहन्छौँ भने हामीले सेटिङ गरेका छौँ। सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई नै आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आसेपासेहरूलाई, आफ्ना हनुमानहरूलाई त्यस्ता निर्देशनहरू पठाउने काम भएको छ।
पार्टी अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतदेखि निर्वाचन आयोगसम्मलाई जनताको शक्तितर्फ ध्यान दिन आग्रह गरे। यति मात्र नभई उनले शुक्रबारको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीकै शैलीमा उखान टुक्काको प्रयोग गरे।
अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई, जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे। आमाको दुध चुसेर भएन, बाउको भुँडो, योभन्दा लाजमर्दो अरू हुन्छ?
यता प्रधानमन्त्री ओलीले विपक्षीलाई कटाक्ष गर्ने आफ्नो शैलीलाई निरन्तरता दिँदै उस्तै ओठे पारामा जवाब फर्काए। उनले काठमाडौँमा केही मानिसको भिड जम्मा गरेछन् भन्दै खुट्टी देखेर पत्याए भन्दै व्यङ्ग्य कसे।
त्यहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु। धेरै धाक नलाए हुन्छ, यसो एक दुईवटा जुलुस सुलुस गर्ने नि सानातिना। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँच्नु आएको तपाईँले भन्ने कुरा, कति बाँच्नु आउनुहुन्छ भन्ने कुरा।
साथै प्रधानमन्त्री ओलीले आफ्नो पक्षले पनि शक्ति प्रदर्शन गर्न सडकमा उतार्ने घोषणा समेत गर्न भ्याए। क्यामेरामा कान्छु डङ्गोल र श्यामहरि पुरा सैनीका साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
दर्शकवृन्द, काठमाडौँमा आज प्रचण्ड माधव समूहले गरेको प्रदर्शनमा हामी केन्द्रित छौँ। यही प्रदर्शनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले आज एउटा आफू पक्षको भेलामा गरेको टिप्पणी पनि यहाँ सुनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रतिक्रिया सुनौँ।
कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन। अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने अब तपाईँहरू बुझ्नुहोस्, कसैलाई अराजकता मचाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो। भने के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको? उहाँहरूले यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, धेरै धाक नलाए हुन्छ, यसो एक दुईवटा जुलुस जुलुस गर्ने नि सानातिना। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँस नुहाएको तपाईँले भन्ने कुरा, कति बाँस नुहाउनुहुन्छ भन्ने कुरा, लचक्कै नुहाएको पनि पत्याइयो। आमसभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा, म उहाँहरूलाई भनिदिन चाहन्छु आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ यहाँ। साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। मलाई उहाँहरूतिर फर्किनु छैन, अल्झिनु पनि छैन, उहाँहरू धेरै सम्झिन लायकको मान्छे पनि होइन। उहाँहरूको राजनीतिक जीवन त मभन्दा अलिक कान्छै छ, किन धाक लाउनुहुन्छ यस्तो भनेको? बडो धाक लाउनुहुन्छ, के किन शताब्दीौँ सङ्घर्ष गरेको जस्तो। गणतन्त्र ल्याउने 3-4 जना छन् अरे, को कोले ल्याएका हुन् थाहा छैन मलाई। मैले ल्याएको, मैले ल्याएको भन्छन्। मैले गणतन्त्रको आन्दोलन सुरु गर्दाखेरि स्कुल जाँदै गरेका केटाकेटीहरू गणतन्त्र मैले ल्याएको भनेर एक्लै ल्याएको हो कि गणतन्त्र कतैबाट जस्ता कुराहरू गर्छ। उहाँहरू जस्तो लुकेर ज्ञानेन्द्र कहाँ गएर राति राति रक्सी खाएर लोकतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने बानी मेरो छैन। मैले नभनेको। ज्ञानेन्द्र कहाँ गएर राति राति लुकेर कतिपल्ट रक्सी खानुहुन्छ, मेरो त्यो बानी छैन। संविधान ल्याउँ ल्याउँ भनेर भन्ने यो प्रचण्डलाई किन खेदेको केपी ओलीले भनेर? संविधान ल्याउँ ल्याउँ उहाँले भनेको अरे र मलाई सम्झाएको अरे संविधान ल्याउन प्रचण्डले। सिक्लेसबाट हेलिकप्टर चढेर काठमाडौँमा ओर्लिएका दिनदेखि उहाँको अवतार परिवर्तन भएको होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति, देशलाई सम्हालेर अघि बढाउनु पर्ने, जनताका मुद्दामा केन्द्रित हुनुपर्ने नेताहरू जो जिम्मेवार नेताहरू हुन् उनीहरूको दन्त बजान विगत एक वर्षदेखि चलिरहेको छ। त्यसमा पनि खास गरी सत्तारूढ दलका नेताहरूको यो आपसी झगडा, यो कलहले सरकारका काम कारबाहीलाई प्रभावित पारेको छ र नेताहरूमाथिको जुन आशा गरेर जनताहरूले मत अभिव्यक्त गरेका थिए त्यो मत एक प्रकारले खेर गएको छ र जनतालाई आपसमै उतारेर भिडाउने र आफ्नो शक्ति प्रदर्शन गर्ने, सत्तामा बसेर केन्द्रमा बसेर आफू सुकिलो मुकिलो भएर जनताहरूलाई उतारेर भिडाउने खेल राजनीतिमा चलिरहेको छ। यो निकै लज्जास्पद खेल अहिले चलिरहेको छ। यो कतिसम्म लम्बिने हो र देश आगामी दिनमा कस्ता कस्ता दुर्दशाहरू भोग्दै अघि बढ्नुपर्ने हो त्यसको कुनै आकलन गर्न सकिने अवस्था छैन।
1 लाख मान्छे काठमाडौँको सडकमा उतारेर प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनलाई, त्यो निर्णयलाई धक्का दिने र त्यो निर्णय उल्टाउने योजना अनुसार आज प्रचण्ड माधव समूहको प्रदर्शन, शक्ति प्रदर्शन चल्यो र 23 गते फेरि ओलीको शक्ति प्रदर्शन हुनेवाला छ, त्यसको तयारी चलिरहेको छ र यसरी देशमा सत्तारूढ दल नेकपाले नै आपसमा जनताहरूलाई भिडाइरहेको छ, आपसी भिडन्त चलिरहेको छ। मैले अघि पनि भनिहालेँ, सम्हालेर देशलाई अगाडि बढाउनु पर्ने नेताहरू आफै सम्हालिरहेका छैनन्, छाडा नेताहरू बोलिरहेका छन्, मिडियालाई मर्यादा सिकाइरहेका छन्। आज हामी यही प्रसङ्ग नेकपाको आजको विरोध प्रदर्शनलाई केन्द्रमा राख्यौँ र कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार।